Songs Nepal.
Eight stories. Eight people. One journey. Songs Nepal presents यात्रा अझै बाँकी छ, a social step in association with Trishuli Plus.
हरेक जीवनको गन्तव्य मृत्यु हो र त्यहाँसम्मको यात्रा नै जीवन। यो यात्रामा कहिले कहाली लाग्दो उकाली आउँछन् त कहिले सम्म परेका शान्त फाँटहरू। जीवनमा कुनै समस्या आएपछि अब जीवन बाँकी छैन भनेर आत्तिनेहरू, क्षणभङ्गुर सुख प्राप्त गरेर मात्तिनेहरू। जीवनमा गन्तव्य होइन, यात्रा सधैँ महत्त्वपूर्ण हुने गर्छ। यदि कथम कदाचित गन्तव्यसम्म पुग्ने बाटो बिर्सिहालेछ भने पनि you don't have to worry, किनभने यात्रा अझै बाँकी छ।
अब म एउटा यात्रामा हिँड्दैछु।
पहराको कठोर पत्र फुटाउँदै पालुवा जीवनको मुन्टो निकालेर संसार चिहाइरहेको छ। फोहोर दुर्गन्ध हिलो यसैमा जरा बनाउँदै कमलको फुल आकाश छुन निर्धक्क उभिएको छ। समाज दुर्गन्धित हिलो, कठोर चट्टान, कसैको परवाह नगरी फक्रिन सक्छ प्रेमको फुल। हाम्रो तपाईँको नाम के अरे?
राजु।
हजुर?
राजु।
राजुजी। उहाँको?
सङ्गीता।
सङ्गीता के हो?
विक।
ए, पहिला के हुनुहुन्थ्यो भन्नु?
राई।
पहिला राई हुनुहुन्थ्यो, अहिले? ए, उहाँ चाहिँ राजु विक है। राजुजी कहाँको भेट्नुभयो पहिला सुरुमा उहाँलाई पहिलोचोटि?
खानी गाउँमा।
खानी गाउँमा। तपाईँ के गर्नुहुन्थ्यो त्यहाँ?
म ग्रिल कारखानामा काम गर्थेँ।
ए, तपाईँ कति कति बस्नुभयो त्यहाँनिर?
म 3-4 महिना बसेँ।
3-4 महिना बस्नुभयो।
हजुर।
अनि पहिलोचोटि उहाँलाई तपाईँले कहाँ भेट्नुभयो उहाँलाई?
त्यहीँ घरमै भेटेर अनि।
घरमै भेट्नुभयो?
हजुर।
अनि के के सिलसिलामा भेट्नुभयो भने मतलब उहाँकै घरमै जानुभयो कि भेट्नलाई कि?
होइन, यतै घरमा आएको थिएँ अनि।
तपाईँ घरमा आउनुभएको थियो?
हजुर।
सङ्गीताजी, कसरी भेट्नुभयो उहाँलाई? हजुर? लाज। कसरी भेट्नुभयो?
घरमै आउनुभयो उहाँ तपाईँको? उहाँलाई के पहिला हेरिरहेको थियो उसलाई बाटोमा राम्रो लाग्थ्यो?
लाग्थ्यो लाग्थ्यो, ऊ हिँड्ने बाटो हेरिरहने गरेको थियो।
हेरिरहेको थियो, राम्रो लाग्थ्यो तिमीलाई?
हजुर हजुर।
अनि ऊ चाहिँ पढिरहेको थियो, तिमी त्यो बेलामा के गर्थ्यौ? तपाईँ पढिराख्नु भएको थियो सङ्गीताजी?
हजुर।
कति कक्षामा पढ्नुहुन्थ्यो?
नारायण देवी स्कुलमा पढ्थेँ।
कति कक्षा?
8।
8 कक्षामा पढ्दै हुनुहुन्थ्यो?
हजुर।
अनि स्कुलमा पनि जानुहुन्थ्यो तपाईँ उहाँको?
म स्कुलमा जानु, स्कुल जाने बाटोमा चाहिँ कारखाना थियो, त्यहीँ बसेको।
ए उहाँ स्कुल जानुहुन्थ्यो अनि तपाईँ चाहिँ कारखानामा बसेर उहाँलाई हेर्दै बस्नुहुन्थ्यो?
हजुर।
अनि उहाँले सङ्गीताजी तपाईँले कतिखेर थाहा पाउनुभयो उहाँले तपाईँलाई हेर्नु, मलाई यो मान्छे लुकी लुकी भयो हेर्छ भन्ने कसरी थाहा पाउनुभयो तपाईँले?
हेरिरहेर।
हेरिरहेको छ अनि थाहा पाउनुभयो। अनि पहिलोचोटि उसले प्रेम प्रस्ताव कसले राख्यो, तपाईँले कि विजय राजु भाइले?
राजु भाइले।
राजु भाइले के भन्यो पहिला सुरुमा तपाईँलाई?
फोन गरे।
फोन गरे?
हजुर।
नम्बर कसरी पायो त नि?
नम्बर मैले
ए नम्बर चाहिँ कहाँ लिनुभयो राजुजीले?
उसको घरमै गएर।
घरमा गएर?
हजुर।
डर लागेन?
के डर, नम्बर लिन डरै भएन, गयो अनि नम्बर दियो, फर्केर आएर फोन गरेँ।
ए फोन गर्नुभयो। अनि सङ्गीताजीलाई थाहा थियो उहाँ चाहिँ यो विक हो भन्ने थाहा थियो?
थाहा थियो।
अनि तपाईँलाई एउटा समाजमा यस्तो मलाई चाहिँ जात पातले गर्दाखेरि, जातको कुराले गरेर मेरो घरमा समस्या होला, अनि त्यसपछि चाहिँ पछि हाम्रो सम्बन्ध चाहिँ राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा कस्तो लाग्थ्यो तपाईँलाई? कि तपाईँलाई डर उहाँको जातप्रति केही लाग्थेन तपाईँलाई?
लाग्थेन।
के पनि सोच्नु भएन?
भएन।
प्रेममा मान्छे अन्धो हुन्छ भन्छ हो क्या? अन्धो हुनुभयो कि? अनि त्यसपछि फोन गर्नुभयो होइन? कतिचोटि फोन गर्नुभयो सङ्गीताजी उहाँले?
धेरै।
धेरै? दिनमा कतिचोटि गर्नुहुन्थ्यो?
दिनमा 2-3 चोटि।
2-3 चोटि गर्नुहुन्थ्यो? के भन्थ्यो राजुले फोन गरेर? राजु त्यस माया बस्यो हो?
हजुर।
एकदम माया लाग्थ्यो
लाग्थ्यो।
तपाईँहरूको? अनि त्यो जस्तो उहाँ राजुजीले फोन गर्ने अनि तपाईँहरू भेट्न अनि भेट्न थाल्नुभयो, कहाँ भेट्नुहुन्थ्यो?
भेट्न त्यही घरभन्दा माथि वन थियो त्यहीँ।
वनमा भेट्नुहुन्थ्यो?
हजुर।
स्कुलबाट भागेर आउनुहुन्थ्यो क्या तपाईँ भेट्नलाई?
होइन।
कतिखेर आउनुहुन्थ्यो त?
बेलुका।
स्कुल छुट्टी भएपछि?
हजुर।
कहिले स्कुल छुट्टी होला जस्तो लाग्थ्यो?
लाग्थ्यो।
हो राजुजी कतिखेर भेटौँ जस्तो हुन्थ्यो?
त्यसै हुन्थ्यो। हुन्थ्यो।
ए एकअर्कालाई नदेख्यौँ भनेदेखि चाहिँ कस्तो जस भेट्न मन लाग्ने होइन, कुरा गर्न मन लाग्ने के हुन्थ्यो?
हजुर। कतिखेर भेट्नु, कहिले छुट्टी होला, कहिले आउला, कतिखेर भेट्ने भनेर काम गर्ने मोडै आउँदैन थियो, त्यही मात्र सोचाइ हुन्थ्यो।
ए काम गर्दाखेरि कामै गर्न छोडेर उहाँलाई सम्झिराख्नुहुन्थ्यो।
हजुर।
सङ्गीताजीलाई
त्यस्तै हुन्थ्यो।
त्यस्तै हुन्थ्यो? पढ्न मन लाग्थ्यो कि लाग्थेन? पढ्न भन्दा मन कता थियो? हजुर
राजु भाइ।
राजुतिर थियो मन, पढ्नमा थिएन।
हजुर। त्यो
अनि त्यसपछि छुट्टी हुन साथ अनि घरमा के भनेर जानुहुन्थ्यो?
घरमा।
के भन्नुहुन्थ्यो तपाईँ उसलाई भेट्न जाँदाखेरि? कहाँ जान्छु भनेर जानुहुन्थ्यो?
ठुली आमा घर।
हजुर?
ठुली आमा घर।
ठुली आमा घरमा?
हजुर।
ए, ठुली आमा घरमा जान्छु भनेर अनि वनतिर जाने?
हजुर।
ए, कति चल्यो यो समय तपाईँहरूको यसरी भेट्ने?
एक वर्ष।
एक वर्ष त्यसरी बित्यो?
एक वर्ष। अनि यसपालिबाट चाहिँ सबैलाई थाहा भयो, पहिला पहिला कसैलाई थाहा थिएन। यसपालि अनि त्यही 1-2 महिना अगाडि थाहा भयो।
सङ्गीताजी घरमा चाहिँ कसरी थाहा पायो? तपाईँ घरमा
उहाँकै ठुली आमाले भनिदिनु भयो अनि।
भनिदिनु भयो?
हजुर।
तपाईँ घरमा गएर ए यिनीहरू त बेलुका बेलुका भएपछि जङ्गलतिर भेट्छ, यिनीहरूको बिचमा केही छ भन्यो कि के भन्यो?
त्यस्तै हो।
त्यस्तै भन्यो?
हजुर।
अनि त्यसपछि त कसले भागौँ भनेर चाहिँ कसले भने?
दुवैजना।
दुवैजनाले? पहिला चाहिँ कसले भन्यो? तपाईँले भन्नुभयो कि उहाँले? अब हाम्रो यो थाहा पायो राजुजी, थाहा पायो। अब हाम्रो बिचको जस यो प्रेम सम्बन्ध चाहिँ बिछोडिने हो कि भन्ने लागेर भाग्नुभयो कि?
हजुर।
के भन्नुभयो? के कस्तो त्यो दिनको पुरै भनिदिनु न, के के गर्नुभयो?
दिदी घर जानु भनेर गएको थिएँ बटारसम्म।
हजुर।
म चाहिँ त्यहाँ घर आउनु भनेर यता आउनु भनेर ठुलो बाबालाई थाहा हुन्छ अनि यतापट्टि आउनु भनेर आएको। अनि यतापट्टिबाट गाडीमा गएर अनि बिचमा पछि अनि साथीको बाइकमा चढेर गएर अनि बटारमा बिच ठाउँमा भेटेर अनि फेरि त्यो बाइकमा गएर अनि उता बटारबाट गाडी चढेर काठमाडौँ गयो।
भगाएर कहाँ लानुभयो?
काठमाडौँ दिदीकोमा।
ए, तैँले कति वर्षको हुनुहुन्छ तपाईँ? हुनुहुन्थ्यो त्यो बेलामा?
19 वर्ष।
उहाँ सङ्गीताजी?
18।
18 वर्ष हुनुहुन्थ्यो। के सोचेर भाग्नुभयो उहाँसँग? भविष्य सुरक्षित छ जस्तो लाग्यो?
लाग्यो।
कसरी पाल्छ जस्तो लाग्यो उसले?
काम गरेर।
काम गरेर? निर्दोष, निष्कपट, पवित्र अनि शान्त हृदयको पोखरीमा पहिलोचोटि उठेको तरङ्ग। सङ्गीताजी, तपाईँको उहाँसँग चाहिँ जुन बेलामा तपाईँहरू भेट्नुहुन्थ्यो, फोनमा कुरा हुन्थ्यो, अनि तपाईँले कसैसँग भन्नुहुन्थ्यो अरूसँग, साथीहरूलाई मेरो यस्तो यस्तो भइरहेछ भनेर?
भन्थेन।
कसैलाई पनि भन्नु भएन? किन नभन्नु भयो? साथीहरू थिएन तपाईँको?
थियो।
किन नभन्नु भयो साथीहरूलाई उहाँको बारेमा?
भन्यो भने अब सबैलाई भनिदिइहाल्छ, अनि किन भन्ने भनेर।
ए, भन्यो भने सबलाई भनिदिन्छ भनेर। घरमा पनि भन्नु भएन?
भएन।
तपाईँहरू फिल्ममा जस्तो माया प्रेम भयो क्या हो?
हजुर, त्यो।
गानाहरू नि गाउनुहुन्थ्यो? गाना गाउनुहुन्छ तपाईँहरू दुईजना मध्येमा?
छैन, गाना गाउन आउँदैन।
आउँदैन? सुन्नुहुन्थ्यो गीत चाहिँ?
गीत सुन्थेँ।
सँगै भेट्दाखेरि गीत सुन्नुहुन्थ्यो?
सुन्नुहुन्थ्यो त्यतिखेर।
मोबाइलमा गीतहरू बजाएर बस्ने?
थिएन, मोबाइल नबजाउने, त्यतिकै बसेर।
ए, कति घन्टासम्म बस्नुहुन्थ्यो?
धेरै टाइम बस्ने कराउँथ्यो कहाँ कहाँ भनेर, अनि त्यसै 10-15 मिनट, 20 मिनट, आधी घन्टा त्यो।
तर बस्न चाहिँ मन लाग्थ्यो उहाँसँग, सधैँभरि बस्नु जस्तो लाग्थ्यो होला नि?
त्यसै लाग्थ्यो।
छुट्टिनु नपरे हुन्थ्यो।
छुट्टी नपरे हुन्थ्यो भने जस्तो लाग्थ्यो, अब के गर्नु।
सङ्गीताजीलाई कस्तो लाग्छ?
त्यस्तै।
हजुर?
त्यस्तै।
कस्तो त्यस्तै भन्नु भने? छुट्टिनु नपरे हुन्थ्यो। अनि छुट्टिँदाखेरि राजुजीसँग जानु पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि?
लाग्थ्यो।
माया प्रेम भन्छ नि मान्छेले, के रहेछ जस्तो लाग्छ तपाईँलाई, के हो?
माया प्रेम भने यो संसारभन्दा ठुलो जस्तो लाग्छ।
सङ्गीताजी तपाईँको लागि संसारभन्दा ठुलो जस्तो लाग्यो होइन त?
हजुर।
राजुजीलाई?
हजुर।
तपाईँहरू एकअर्का चाहिँ संसारको सबभन्दा ठुलो कुरा भनेको एकअर्कै जस्तो लाग्यो होइन?
हजुर।
एउटै छाना मुनि, एउटै कोठामा, एउटै ओछ्यानमा, एउटै सिरकभित्र विपरीत कोल्टे मारेर पनि दुईजना अपरिचित व्यक्तिहरू आफूलाई श्रीमान श्रीमती भन्छन्। प्रेम होइन, समाजमा ईर्ष्या र जलनको खेती भइरहेछ। के छ अब भविष्यको योजना? के गरेर बिताउनुहुन्छ अब जीवन?
काम गर्ने, दुःख सुख बाँडेर बस्ने।
सङ्गीताजीलाई उहाँले, राजुजीले पहिला जे भन्नुहुन्थ्यो नि, तँलाई तिमीसँग म भए बिहे गरेपछि चाहिँ यस्तो गर्छु, यस्तो गरे होला नि त, बाचा कसम होइन? गरेको थिएँ?
गरेँ।
त्यो पुरा गरिरहेको छ अहिले?
छ।
के गरेको थियो बाचाहरू?
तिमीलाई काम गरेर पालिहाल्छु नि।
ए, काम गरेर पालिहाल्छु नि भनेको थियो? काम गरिरहेको छ नि होइन?
जुन जातको मान्छेबाट जन्मियो बच्चा पनि त्यही जातको हुनैपर्छ। जात कर्मले बनाउने हो कि? के भयो त्यो भनिदिनु न, त्यो दिनको घटना भनिदिनु त पुरै।
त्यो दिन अब हामी काठमाडौँमा काम गरिरहेको थियौँ, म काम गर्न थालेको थिएँ। मेरो छोरीलाई बोलाइदियो भनेर ठुलो बाउलाई धम्की गरेर लागेको छन् कि, अनि बोलाइदिए जसरी भए पनि केही नै हुँदैन मेरो छोरीलाई, जसरी हुन्छ बोलाइदिए भने भने गरेर हामी यता आयो। अनि यता आइसकेको अनि घर आएको, डाइरेक्ट यहाँ घरमा आएको। घर आइसक्यो बोला बोला गरेर त्यो 11 गते, 12 गते उहाँ गएको। 12 गतेको 13 गते के भन्छ 14 गते बेलुका चाहिँ सबजना बिहान 14 गते बिहान 6 बजे 7 बजे 8 बजीदेखिबाट 12 बजीसम्म मान्छेले घर घेरेर। अनि त्यसपछि
को मान्छे रहेछ तिनीहरू?
सबै राई समाज।
ए, किन घर घेरे?
यिनीहरूलाई निकालै पर्छ, यहाँ राख्न हुँदैन भनेर घर घेरे।
ए, अनि त्यसपछि घर घेरे? घर घेरे।
हजुर।
के थियो तपाईँहरू भित्र थिए?
भित्रै थियौँ हामी।
डर लाग्यो सङ्गीताजी त्यो बेलामा?
डर लागेको थियो।
त्यही त, उसलाई के गर्छ कि भन्ने जस्तो लागेन?
लागेको थियो।
तपाईँले त्यस्तो माया गर्नुहुन्थ्यो होइन? माया गर्ने मान्छेलाई अब यहाँ बोलाएर यसलाई पिट्न लाग्यो कि अथवा हातपात गर्छ कि भन्ने लागेन मनमा?
लाग्यो।
किन त्यस्तो खास के कारणले गर्दाखेरि त्यस्तो गरेको थियो? गाउँ निकाला गर्नुपर्ने कारण चाहिँ के हो?
उनीहरूको राई समाजमा त्यही छ अरे कि।
के भयो भने? त्यही भने के?
यस्तो अन्तर्जातीय बिहा गऱ्यो भने उनीहरूको समाजमा यस्तै गर्नुपर्छ भन्ने छ भनेर यस्तै गर्ने भन्ने।
ए, पहिला पनि थाहा थियो सङ्गीताजीलाई अन्दाज त्यस्तो गरेको?
थाहा।
तपाईँहरूको गाउँमा त्यस्तो पहिला पहिला पनि गरेको थियो? तपाईँले देख्नु भएको थिएन?
थिएन।
पहिलोचोटि आफूले भोग्नुभयो।
हजुर।
तपाईँलाई चाहिँ त्यहाँ एकजना पत्रकार आइपुग्नु भएको थियो अरे होइन?
हजुर।
उहाँ नआए भए चाहिँ कुटपिट गर्थ्यो कि भन्ने लाग्थ्यो तपाईँलाई?
कुटपिट गर्ने भनेको थिएन, त्यो कालो चाहिँ लाउनु पर्छ, कालो लाउने भन्दै थियो। अनि उनीहरू
कालो भने के को कालो?
अँगारको।
अङ्गारको?
कोइला।
कोइलाको कालो लाउनु पर्ने दुवैजनालाई?
उसलाई।
ए, उसलाई चाहिँ सङ्गीतालाई लाउने भनेर बनाइसकेको थियो?
बनाइसकेको थियो। अनि हाम्रो ठुलोबाउ आउनुभयो कि, अनि ठुलोबाउ आएर कराउनु भयो।
बनाइसकेको थियो।
अनि कालो लाउनु चाहिँ लाएन, त्यो सब फालिदिनु भयो, कालो लाएन। अनि यताबाट हामी सिधा बाटो हिँड्न लाग्छौँ, माथि उक्लिन लाग्यो, यो खोलै कट्न पर्छ भनेर खोला कटाउन लग्यो।
ए, तपाईँ पुरा चप्पल बजाउँदै होइन देख्नु भएको थियो तपाईँले? चप्पल दुई त्यो मान्छेहरूले चप्पल लगाएको चप्पल चाहिँ फुकालेर ढ्याङ्ग्रो बजाए जस्तो चप्पल बजाउँदो रहेछ नि होइन? सङ्गीताजीले देख्नु भएको थियो?
देखाएको।
बाँसको पुल तरेपछि तर्नु भयो होइन? अनि त्यहाँ पुगिसकेपछि पनि त्यहाँ ढुङ्गा हानिरहेको थियो, के गरिरहेको थियो होइन?
हजुर।
लाग्यो ढुङ्गाले तपाईँहरूलाई?
लाग्यो, ढुङ्गा लागेन, त्यो खोलामा।
खोलामा लाग्यो। डर लागेको थियो त्यो बेलामा? अब यिनीहरूले ढुङ्गा हाने कि त्यो बेलामा कस्तो लाग्यो?
कस्तो हुनु दुःख कस्तो।
दुःख लाग्यो?
धेरै दुःख लाग्यो।
के सोच्नुभयो हजुर?
सानो भनेर दलित भनेर घृणा गरेको यो साह्रै दुःख लाग्यो त्यसमा।
खाने मुखलाई जुङ्गाले छेक्छ र भन्ने उखान गर्नेहरूको ओठमा जुङ्गा नै हुँदैन। नछेक्ने भए किन काटेको त? समाजले पछ्याउँदै आएको यस्तै संस्कार, यसभित्रका कथनहरू हामीले कहिल्यै खोजनीति गरेनौँ। जुन अन्तर्जातीय विवाह भयो नि होइन?
हजुर।
अनि उसलाई चाहिँ त्यहाँबाट गाउँलेहरूले अलिकति बोलाएर एउटा जस्तो व्यवहार गरे भन्ने तपाईँ सुन्नुभयो होला नि?
हजुर, अब बुहारीको आमाले अब पूर्णिमा दिन टिको लाउन भनेर चाहिँ टिको लगाइदिन्छु पूर्णिमा दिन भनेर चाहिँ बोलाए। अनि त्यहाँबाट त भोलिपल्ट बसे, पर्सिपल्ट पनि बस भनेछन् क्यारे। त्यहाँबाट त्यो गाउँको मान्छे मिलेर जम्मैले कोहीले चप्पल, कोहीले के के गरेर खटाएर चाहिँ अनि लखटेछन्।
कस्तो लाग्यो तपाईँलाई त्यो सुन्दाखेरि, आफ्नो छोरालाई त्यो गाउँबाट चाहिँ लखट्यो भन्दाखेरि? के कारणले लखट्यो, किन हुन्छ यस्तो समाज?
खै उनीहरूको जातको त्यस्तै गर्नुपर्छ अरे, त्यसो खोलै कटाउनु पर्छ अरे भन्ने कुरा गरेर चाहिँ लखट्यो अरे भनेर भन्छन्।
जीवन यात्रा हो, म्याराथनको दौड पक्कै होइन होला। यो यात्रामा हामीले वर्षौँदेखि बोकिरहेको भारी पोकोभित्र के छ भनेर हेर्ने होस समेत भएन। जन्मियौँ, कसैले पोको बनाइदिएर राखेको भारी जीवनभर सकि नसकी, चाहेर नचाहेर बोकिरह्यौँ। मर्न त मरिन्छ, तर बोकेको भारीभित्र के छ भन्ने पनि थाहा नपाइकन।
अब म एउटा यात्रामा हिँड्दैछु। अब म एउटा यात्रामा हिँड्दैछु। मनभरि आशा लिएर, मनभरि आशा लिएर, छातीभरि विश्वास बोकेर, अब म एउटा यात्रामा हिँड्दैछु।